विक्रम सम्वत 2082 साल फागुनको 19 गते मंगलबार ग्रस्तोदित खण्डाग्रास चन्द्रग्रहण लाग्दैछ। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, फागुन महिनाको 19 गते ग्रस्तोदित खण्डाग्रास चन्द्रग्रहण लाग्दैछ। यस दिनका दिन 8 राशिलाई अशुभ फल र 4 राशिलाई शुभ फल बताइएको छ। भाग्यमानी ती 4 राशिहरू कुन कुन हुन् जसलाई शुभ फल बताइएको छ भने 8 राशिहरू कुन कुन हुन् जसलाई अशुभ फल बताइएको छ। जसलाई अशुभ फल बताइएको छ उहाँहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्दा उहाँहरूलाई पनि शुभ फल प्राप्त हुन्छ र जसलाई शुभ फल बताइएको छ उहाँहरूले के गर्ने, जसलाई अशुभ फल बताइएको छ उहाँहरूले के गर्ने। यो ग्रहण लागेको समयमा हामीले भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन् र यो ग्रहण लागेको समयमा हामीले गर्नै पर्ने कर्महरू के के हुन्, बालक वृद्ध आतुर र रोगी उहाँहरूलाई के कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूले के गर्ने, यदि गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूले के गर्ने लगायत यो ग्रहण लागेको समयमा हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्न सक्छौँ लगायत विविध कुराहरूको आज भने अत्यन्तै सुन्दर भिडियो लिएर हजुर समक्ष म पण्डित पूजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल फागुन महिनाको 19 गते मङ्गलबारको दिनमा ग्रस्तोदित खण्डाग्रस्त चन्द्रग्रहण लाग्दैछ। त्यसैगरी अङ्ग्रेजी समयअनुसार 2026 मार्चको 3 तारिक मङ्गलबार चन्द्रग्रहण लाग्दैछ। अब यो कुन कुन देशमा लाग्दैछ त? अब आउनु सर्वप्रथम यो विषयमा चर्चा गरौँ। त्यसपछि यसका नियम विधिहरू के के हुन्, कुन राशिलाई शुभ कुन राशिलाई अशुभ लगायत सम्पूर्ण कुराहरू हजुरलाई म बताउँदै जानेछु। अब यो विशेष गरी यो विश्वका लगभग लगभग सम्पूर्ण देशहरूमा यो चन्द्रग्रहण लाग्दैछ। जसमध्ये अब नेपालमा भयो, भारतमा भयो, जापान, चाइना, रसिया, मङ्गोलद्वीप, साउथ इस्ट एसिया आदि, अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यसै गरी चाहिँ अमेरिका, दक्षिण उत्तर अमेरिका लगायत धेरै ठाउँबाट हामीले चाहिँ चन्द्रग्रहण हेर्न सक्छौँ। चन्द्रग्रहण ती ती देशमा लाग्दैछन् र विशेष गरी 4 राशिहरूलाई शुभ फल बताइएको छ र 8 राशिलाई अशुभ फल बताइएको छ। ती शुभ फल बताइएका राशिहरू के के हुन्? पहिलो नम्बरमा मेष राशि। मेष राशिलाई चिन्ता भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलेन। वृष राशिलाई व्याधा भनेर बताइएको छ, उहाँले पनि हेर्न मिलेन। मिथुन राशिलाई श्री प्राप्ति भनेर बताइएको छ। मिथुन राशि हुनेहरूले हेर्न मिलो, तर हेर्न मिलो भनेर सिधै नाङ्गो आँखाले हेर्ने होइन, उहाँहरूले आँखामा केही ढाकेर उहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी कर्कट राशिलाई क्षति भनेर बताइएको छ। सिंह राशिलाई घात भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। कन्या राशिलाई व्यय भनेर बताइएको छ, उहाँहरूलाई पनि अशुभ फल बताइयो। तुला राशिलाई लाभ भनेर बताइएको छ, तुला राशिले मजाले हेर्न मिलो आँखामा केही ढाकेर। त्यसपछि वृश्चिक राशिलाई सुखम भनेर बताइएको छ, उहाँहरूलाई पनि शुभ फल बताइयो। र धनु राशिलाई माननाश भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलेन। मकर राशिलाई कष्टम भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। कुम्भ राशिलाई स्त्री पीडा भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। मीन राशिलाई सौख्यम भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलो। अब मेन मेन 4 राशिहरू जसलाई शुभ फल बताइएको छ ऊ के के, ती राशिहरू के के हुन् त भन्दा मिथुन राशिलाई श्री प्राप्ति हुने भयो, तुला राशिलाई लाभ प्राप्ति हुने भयो, वृश्चिक राशिलाई सुख प्राप्ति हुने भयो, त्यसै गरी मीन राशिलाई सौख्यम। उहाँहरूले 4 राशिहरूले हेर्न मिलो। र हेर्न नमिल्ने राशिहरू मेष राशिलाई चिन्ता भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलेन। वृष राशिलाई व्याधा भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलेन। त्यसपछि कर्कट राशिलाई क्षति भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। सिंह राशिलाई घात भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। त्यसपछि धनु राशिलाई माननाश भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। मकर राशिलाई कष्टम भनेर बताइएको छ, उहाँहरूले पनि हेर्न मिलेन। कुम्भ राशिलाई स्त्री पीडा भनेर बताइएको छ, उहाँहरूले हेर्न मिलेन। अब जस जसले हेर्न मिलो उहाँहरूले नाङ्गो आँखाले नहेर्नु होला र उहाँहरूलाई पनि के गर्दा शुभ फल प्राप्त हुन्छ त्यो पनि भिडियोको अन्त्यमा म अवश्यमेव बताउने नै छु। अब यस दिनका दिन हामीलाई साँझको 6 बजे 19 गते साँझको 6 बजेर 3 मिनटदेखि राति 7 बजेर 2 मिनटसम्म यानि कि 1 घन्टासम्म यो ग्रस्तोदित खण्डाग्रस्त नाम गरेको चन्द्रग्रहण लाग्दैछ। यो समयमा चाहिँ 1 घन्टासम्म चन्द्रग्रहण लाग्छ, तर यसको 9 घन्टा अगाडिदेखि हामीलाई सूतक लाग्दछ। 2082 साल फागुन महिनाको 19 गते मङ्गलबार, त्यसै गरी 2026 मार्चको 3 तारिक मङ्गलबारको दिन बिहान 9 बजेर 3 मिनटदेखि बालक, वृद्ध, आतुर र रोगी बाहेक अरूलाई भोजन निषेध गरिएको छ।
त्यहाँदेखि उता हामीलाई सूतक लाग्छ र हामीले अब भोजन अब अहिले चाहिँ भोजन गर्यौँ अनि भरे हामीले खान्छौँ भनेर त्यही बासी भोजन नराख्नु भनेर बताइएको छ। अब जस्तै राख्नै पर्ने कुराहरू हामीसँग हुन सक्छन्, घिउ, मह, चिनी यस्ता चिज छन् भने त्यहाँ चाहिँ हामीले तुलसीको पत्र अथवा त्यहाँ चाहिँ हामीले कुशको टुक्रो लगेर हामीले राख्यौँ भने हामीलाई दोष लाग्दैन। अब जस्तै हामीले दाल, सब्जी, रोटी यस्ता चिजहरू चाहिँ हामीले राखेर पछाडि खान हामीले मिल्दैन। अब हामीले विशेष गरी यो सूतक लागेको समयमा हामीले के कस्ता कर्महरू गर्ने त भन्दाखेरि सूतक लाग्नुभन्दा अगाडि 9 घन्टा अगाडि नै हामीलाई अब ग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडि नै हामीलाई सूतक लाग्यो हैन। अब हामीले चाहिँ नि अब त्योभन्दा हामीले यो ग्रहण लाग्नुभन्दा अगाडि स्नान गर्ने, अब नदी ताल तलैया छ भने त्यहाँ गएर तीर्थमा स्नान गर्नुको ठुलो महिमा बताइएको छ। त्यो नजिकै छैन भने घरमै पनि गङ्गाजल यसो तिलानी पानी मिसाएर हामीले घरमै स्नान गर्न पनि सक्छौँ, घरमै पनि स्नान गर्न सक्यौँ। र यति सूतक सकिएपछि हामीले जनाइ फेर्नुपर्छ। छोरो मान्छेले सूतक लागेको समयमा हामीले मन्त्रहरू जप गर्ने, गायत्री मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय जस्ता मन्त्रहरू जप गर्यौँ भने जसलाई चाहिँ नि शुभ फल बताइएको छ उहाँहरूले पनि जप गर्ने र जसलाई अशुभ फल बताइएको छ उहाँहरूले पनि जप गर्ने। यी कर्म गर्यौँ भने हामीलाई अरू बेला हामीले यी कर्महरू गर्दा एक गुणा फल मिल्थ्यो भने यो ग्रहण लागेको समयमा गर्दा हामीलाई करोडौँ गुणा बढी चाहिँ हामीलाई फल प्राप्त हुन्छ। अब यो समयमा हामीले जस्तै कसैको चन्द्रमा कमजोर छ भने पूर्वमुख गरेर तीर्थमा गएर अथवा तीर्थ टाढा छ भने घरमै बसेर घरको वरिपरिको मन्दिरमा गएर ओम सोम सोमाय नमः भनेर 108 चोटि जप गऱ्यौँ भने चन्द्रमा उहाँहरूको बलियो हुन्छ, कमजोर यदि हुनेले। नहुनेले पनि गर्न मिल्छ, मजाले गर्न मिल्छ, चन्द्रमालाई प्रसन्न गराउन मिल्छ। यो समयमा हामीले दान गर्ने, दान कहाँ गर्ने? सत्पात्रमा दान गर्ने। हामीले ग्रहण लागेको समयमा दान गर्नुको धेरै ठुलो महिमा बताइएको छ। पूर्वमुख गरेर सोम सोमाय नमः भनेर 108 चोटि जप गर्ने, हनुमान चालिसाको जप गर्ने, सत्सङ्ग कथा श्रवण गर्ने, सत्सङ्ग श्रवण गर्ने, हामीले चाहिँ ओम नमः शिवायको जप गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर जप गर्ने, हनुमान चालिसाको स्तोत्र तन्त्र मन्त्र इत्यादिको जप गर्ने, अनाथ दान, दुखीहरूलाई हामीले दान गर्ने, गुरुलाई दान दक्षिणा गर्ने, यति गर्यौँ भने हामीलाई अत्यन्तै शुभ र राम्रो हुन्छ। जसले पनि गर्न मिल्छ यी कर्महरू। अब गर्दाखेरि चाहिँ हामीले सत्पात्रमा दान गर्नु पर्यो, सत् ब्राह्मणलाई दान गर्नुपर्ने हुन्छ। अनि जसले पूर्णिमाको चन्द्रमाको व्रत गर्दै आउनुभएको थियो उहाँहरूले अब यस समय साँझमा हजुरहरूले पूजाविधि गर्न मिल्दैन, हजुरले बिहानै गर्नुपर्ने हुन्छ। हजुरले यी कुराहरू ध्यान दिनुहोला र मैले हजुरलाई सम्पूर्ण कुराहरू बताइरहेको छु। अब यो समयमा हामीले गर्नै नहुने काम चाहिँ के के हुन् त भन्दाखेरि सूतक लागेदेखि हामीले बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। यीदेखि बाहेक अरूले भोजन गर्नु हुँदैन, यीदेखि बाहेक अरूले सुत्नु हुँदैन। भोजन गर्यो भने नरकमा परिन्छ, दारिद्रता प्राप्त हुन्छ, हाम्रो शरीरहरू कमजोर हुन्छ, अपाङ्ग हुन्छौँ, हामीले नरकको यातना शुद्ध भोग्नु पर्दछ भनेर यस्ता कुराहरू शास्त्रमा बताइएको छ। अब हामीले गर्नै नहुने खानपिन गर्नु भएन, बासी कुराहरू राख्नु भएन, बासी कुरा राखेर बेलुका खान्छु भनेर त्यो हजुरले नराख्नु होला। बासी राखेर बेलुका खानु हुँदैन। राख्नै पर्ने कुरामा मैले अघि पनि हजुरलाई बताएँ, हजुरहरूले चाहिँ तुलसी पत्र अनि त्यसपछि हजुरले कुशको टुक्रा राख्नु पर्ने हुन्छ। त्यसपछि हजुरले सुत्नु हुँदैन, मैथुनादि कर्म गर्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, नयाँ कामको थालनी गर्नु हुँदैन, यात्रा गर्नु हुँदैन। नगई नहुने छ भने छुट्टै हो, सकभर ग्रहण लागेको समयमा यात्रा गर्नु राम्रो मानिँदैन, यात्रा गर्नु हुँदैन सकेसम्म। भगवानको मूर्तिहरूलाई स्पर्श गर्नु हुँदैन, लुकेर यसरी पर्दाबाट च्याएर हेर्नु हुँदैन, भगवानको मूर्तिहरू ढाकेर राख्नुपर्छ। सुतक लागेको समयमा दिसा पिसाब पनि गर्नु हुँदैन। यो 1 घन्टाको समयमा हजुरहरूले दिसा पिसाब पनि गर्नु हुँदैन। हजुरहरूले ग्रहण लागेको समयमा जस्तै 6 बजेर 3 मिनटदेखि 7 बजेर 2 मिनटसम्म ग्रहण लाग्छ, यो समयमा हजुरले दिसा पिसाब पनि गर्नु हुँदैन। दिसा पिसाब गर्यो भने घोर नरकमा परिन्छ, सुँगुर भइन्छ भनेर यस्ता कुराहरू शास्त्रमा बताइएको छ। हामीले शरीर कन्याउनु पनि हुँदैन, हामीले तेल शरीरमा घस्ने, दाँत माझ्ने, श्रृङ्गार गर्ने, मन्दिर जाने यस्ता कर्महरू, मन्दिरलाई च्याउने, मूर्तिहरूलाई च्याउने यस्ता कर्महरू आदि यस्ता कर्महरू गर्नु हुँदैन ग्रहण लागेको समयमा। हजुरले विशेष यी कुराहरूमा ध्यान दिनुपर्छ। निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृति यो निश्च मैथुने ग्राम सुगर भनेर बताइएको छ। यी कुराहरू हजुरले विशेष ध्यान दिनुहोला। सुत्नु पनि हुँदैन, मैथुनादि कर्म, समगादि कर्महरू यस्ता कर्महरू गर्नु हुँदैन, हजुरले भोजन पनि गर्नु हुँदैन। अब हजुरले सूतक सकिसके पछाडि हजुरले स्नान गर्ने, स्नान गरिसके पछाडि हजुरले अब घरलाई चाहिँ अब स्वस्ति शान्ति गर्ने, छोरा मान्छे हुनुहुन्छ भने जनाइ फेर्ने, शुद्ध जल घरमा छर्किने, बासी पानीहरू हजुरले त्यो ग्रहण लागेको समयमा राख्नुभएको छ भने ती पानीहरू सबै हटाउने, शुद्ध र सफा पानी राख्ने, फेरि भोजन बनाएर अनि मात्रै हजुरले भोजन लिनुपर्ने हुन्छ। मैले हजुरलाई समादरणीय भक्त सज्जन विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबारको दिनमा मार्चको 3 तारिकमा दिन लाग्ने ग्रस्तोदित खण्डाग्रास चन्द्रग्रहण कहिले लाग्दैछ, के गर्ने के नगर्ने, के खाने के नखाने, अनि जो चाहिँ अब गर्भवती महिला हुनुहुन्छ उहाँहरूले चाहिँ गर्भवती महिला यदि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ भरिसक्दो ग्रहण लागेको समयमा बाहिर निकाल्नु हुँदैन। हजुरले यो कुरा विशेष ध्यान दिनु पर्ने हुन्छ। हजुरले ग्रहण लागेको समयमा बाहिर निकाल्ने, भित्र गर्ने, बाहिर भित्र गर्ने यस्ता कर्महरू उहाँहरूले गर्नु हुँदैन। बालक, वृद्ध, आतुर र रोगी उहाँहरूलाई भोजन गराउन सक्नुहुन्छ। जसले सक्नुहुन्न, अशक्त हुनुहुन्छ उहाँहरूले भोजन गर्न सक्नुहुन्छ र जसले चाहिँ सक्नुहुन्छ, इन्द्रियहरू मजबुत छन् भने हजुरले यी भोजन गर्नुभयो, यी कर्महरू मैले जुन जुन बताएँ यी कर्महरू हजुरले गर्नुभयो भने हजुरलाई धेरै ठुलो दोष लाग्छ। र कुन कुन राशिले हेर्न मिल्छ, कुन कुन राशिले हेर्न मिल्दैन, सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ मेसेज गरेर हजुरले फोन गर्न भने अवश्यमेव सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन अहिलेको लागि हजुर समक्षबाट बिदा माग्न चाहे। जय श्री राधे, जय श्री कृष्ण।